नमस्ते नमस्कार सम्पूर्णलाई, हाम्रो थामी भ्लगमा सबैजनाले स्वागत छ। हाम्रो थामी भ्लगलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला। मैले चाहिँ थामी भ्लग स्टार्ट गरिसकेको अवस्थामा छु। अहिले चाहिँ म यस्तो उसमा छु, के भन्छ, हावा खाँदैछु, एक्लै छु। आज चाहिँ म याङ्गो गर्न जाँदैछु। अनि हाम्रो याङ्गोमा के के हुन्छ आज सबै कुरा तपाईँहरूलाई देखाइदिन्छु। यदि हाम्रो थामी भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यार एउटा सब्सक्राइब गरेर साथ दिनुहोला होइन। मैले चाहिँ आज याङ्गो गर्न जाँदैछु, के कस्तो हुन्छ सबै कुरा देखाइदिन्छु तपाईँहरूलाई होइन। अहिले चाहिँ ट्याक्रक्क लगाएर हावा खाँदैछु यहाँनिर होइन साथीहरू। फुल भिडियो मैले युट्युबमा थामी भ्लग च्यानलमा धेरै राखिसकेको छु, हेर्नु होला। विभिन्न खालको कुराहरू, टिका टिप्पणीहरू पनि मैले राखेको छु, त्यो पनि सबैजनाले हेरेर साथ दिनु होला, सपोर्ट दिनु गर्नुहुन्छ होला भन्ने एकदमै आशाका साथमा छु। ल है त, अब हामी धेरै ढिला नगरिकन हामी याङ्गो अथवा काम गर्नतिर लागौँ है त। तपाईँहरूलाई के के कुरा हुन्छ सबै म देखाइदिन्छु है त। ल साथीहरू, यो चाहिँ सबै पारीको चाहिँ काठमाडौँ सहर हो। काठमाडौँ मेन सहर चाहिँ यतातिर छ, यता पनि छ छुन चाहिँ, यतातिर ट्याक्रक्कै लगाएर मेन सहर चाहिँ यता भइहाल्यो। ट्याक्क लाएर यहाँ छु म चाहिँ, यस्तो अवस्थामा छु। मेरो हिरो पनि ट्याक्कै यहाँ छ, पुरा हिरोको स्टाइलमा बसिरहेको छ मेरो हिरो पनि यहाँनिर ट्याक्रक्क लाएर। यस्तो दामी ठाउँ छ कि आनन्द हुने टाइपको छ ठाउँ पनि। यस्तो कुराहरू चाहिँ म देखाइरहेको छु तपाईँहरूलाई। यो चाहिँ काठमाडौँबाट अलिकता माथि नै जानुपर्छ है, ट्याक्कै 2-3 किलोमिटरै माथि आएपछि यस्तो दामी ठाउँ देखिन्छ, यी देख्न सक्नुहुन्छ। वाह वाह, यस्तो दामी ठाउँ छ होइन त यो। मेरो हिरोको पनि यहाँ इन्जिन अलिकता तातिएर चाहिँ बसिरहेको छु, छ्या फोहोर भएछ यार। पक्नलाई म भरे पैसा कमाएपछि मजाले धुइदिन्छु है। ल यस्तो दामी छ ठाउँ, देख्न सक्नुहुन्छ साथीहरू। अब म चाहिँ यताबाट जान्छु, यताबाट सर तल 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 जान्छु, तलबाट ऊ तल गएर काम गर्छु। के हुन्छ कसो हुन्छ आजको चाहिँ सबै कुरा देखाइदिन्छु है तपाईँहरूलाई। हाम्रो थामी भ्लग युट्युब च्यानल चाहिँ प्लिज यार सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला भन्न चाहन्छु है त। ओके, युट्युब च्यानलमा चाहिँ यदि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने प्लिज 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 सब्सक्राइब गरेर जोडिनु होला। मैले यही हातले यस्तो दामी दामी भिडियोहरू बनाएर दिनेवालामा छु होइन। अनि त्यही हो। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने त ठिक छ, छैन भने चाहिँ प्लिज यार सब्सक्राइब गरेर जोडिनु होला है साथीहरू। म चाहिँ त्यही भन्न चाहन्छु। अब म चाहिँ यहाँनिर याङ्गो गर्दैछु, टक्रक्क लाएर। आउन त आयो, टाढाको आयो, पैसा बिनाको आयो के, पैसै छैन यो 100मा त पैसै हुन्न के। है है है, यस्तो यस्तै ठेला उठी उठी काम गर्नुपर्छ यार। त्यो जाबा 100मा त को जाला। अलिकता क्लच कम भएको जस्तो छ यार। अलिअलि मेकानिक त म पनि भएँ साथीहरू। कस्तो बोलेको, हेट, कालो भएर हातै। है है है, आयो आउन त कहाँको आयो, उल्टोको आयो। यत्रो पनि जान्न म त, स्किप हानिदिन्छु। प्रो लेबर जिरो भयो होस्, मलाई मतलब छैन। मलाई मन नपरेको ठाउँतिरको आयो भने सिधै सिधै हो, सिधै सिधै हो। इस यसरी सिधै स्किप खान्छ, सिधै। कहाँको यार यति टाढाको आउँछ। टाढा याङ्गो देखेर पनि कहिले कता रिस उठेर आउँछ। सल्लाहघारी इस के उता उपत्यकातिरको चाहिँ राइड आउँछ होला भनेर आश गरेको त कस्तो दिमागै खराब पारियो नि। उल्टो उल्टो आइदियो। अब मान्छे चाहिँ कहाँ छ यहाँ? मान्छे चाहिँ कहाँ छ यहाँ?
लोकेसन त यताकै छ, मान्छे कहाँ छ अब? सेवा रेस्टुरेन्ट। ए, सेवा रेस्टुरेन्ट त यहाँ रहेछ। हजुर? अँ, मान्छे लिन आएको। अँ, यहाँ त सबै देखाउँछ। अँ। तपाईँ हो? ए, ल बस्नुहोस्। यो किराँत सेकुवा मोमो हब।
किराँत सेकुवा? किराँत सेकुवा?
ए, ल। किराँत सेकुवा। तपाईँ सेकुवा खान हिँड्नु भयो क्या हो?
अरे, कहना क्या चाहते हो?
होइन।
होइन?
खाएको त खाएको त उयो स्कुल पनि छ कि, त्यहाँ आएको थिएँ एउटालाई पैसा भर्ना गर्नलाई, मेरो चाहिँ बच्चा त्यहाँ आइसक्ने भएर चाहिँ हिँडेँ हौ।
ए, म त सेकुवा खान जान लाग्नु भएको रहेछ, अलिकति मलाई पनि दिनु भन्नु पऱ्यो भने। म त सेकुवा खान जान लाग्नु भएको रहेछ, अलिकति मलाई पनि दिनु भन्नु पऱ्यो भने। यस्तो धुलो उडाउँछ फेरि यो गाडीवालाहरूले। धुलो उडाउँछ धुलो। यताबाट छिर्दिउँ है?
हजुर, यताबाट।
यताबाट जानु त मिल्छ होला नि?
मिल्छ।
ए, पैसा त लाग्दैन होला नि, होइन?
हजुर।
यताबाट जाँदाखेरि पैसा त लाग्दैन होला नि? है, है, है। बाटो त डेन्जर पो रहेछ त, गजब खालको बाटो रहेछ ल। अब काठमाडौँको बाटोको हालत यस्तो छ, अब हाम्रो गाउँतिरको हालत के होला झन्।
हजुर हो। कता हो र तपाईँको गाउँ चाहिँ?
मेरो त सिन्धुली।
ए।
तपाईँको चाहिँ कता?
हाम्रो तराई हो।
तराई? ए, तराईतिर त आजभोलि त बस्नै सकिन्न होला है?
हजुर हो।
गर्मीले है?
गर्मी अलिक छैन। रोड चाहिँ हाम्रो गाउँघरतिर सबैतिर छ।
ए, है?
हजुर।
ए।
गाउँ गाउँ सबैतिर गएको।
ए।
पिच जाने पिच गएको, यो ढलानतिर ढलान गएको।
रोड गएको त राम्रै हो। यस्तो राम्रो छ बाटो साथीहरू यार, यस्तो राम्रो बाटोमा त हिँड्दाखेरि त बाटै ढाकेर हिँड्छ त। सेनामेनाहरू के गर्ने? यता चाहिँ फ्यामिली सुद्धै बस्नुहुन्छ होला, होइन?
हजुर।
यता चाहिँ फ्यामिली सुद्धै बस्नुहुन्छ होला?
हजुर, हो।
ए, कहाँनिर रोकौँ, यहीँनिर कि यता कता?
गाडी आउँछ कि यहाँ बस बच्चाको स्कुलबाट।
ए, नानी लिन आउनु भएको?
त्यही भएर।
ए।
म चाहिँ आइहालेँ हो।
ए, कहाँ रोकौँ, यहीँ हो कि कता? ए, ल।
कति, 50 हो?
अँ, 50,000।
हो?
अँ, 50,000। ल, thank you. हस्। खालि अन्डा कन्टा, अन्डा कन्टाको दिन्छ रन्डीको बान। उल्टो उल्टोको दिन्छ यार। के गर्ने त यार?
टोयलेटतिर छिर्दिउँ जस्तो पो लाग्यो यार। फेरि आएर मऱ्यो त्यो मासुले। दाइ, टोयलेट छिर्नु मिल्छ?
ए सफेद कपडा ओ।
टोयलेट छिर्दिउँ यार, कोही बात नहीं, मुर्गी का दाँत नहीं भने जस्तो। ए हे ए हे, एकचोटि छिर्दिउँ है। राइट, इन्टरनेसनल टोयलेटमा छिर्दैछु है साथीहरू म चाहिँ। साथीहरू, अब सक्यो काम पनि। है है है, कहाँको मान्छे कहाँ यो त। अरू प्रायः जस्तो मैले भ्याइसकेँ। 7वटा राइड बाँकी छ। यति त भरेर राख्नुपर्ने। ए त्यो लोकेसनै बस्दै गर्नु, म अब 1-2 मिनटमा पुग्छु भन्नुहोस् न।
होइन, मेरो कुरा सुन्नु न, म चाहिँ लिने ठाउँमा छु होइन।
हजुर।
मैले तपाईँलाई एउटा नम्बरमा म्यासेज गरेको छु कि हेर्नु।
अँ।
त्यो नम्बरमा एकछिन फोन गर्नु, म आइपुगेँ भनेर फोन गरिदिनु न प्लिज भन्छु है।
ए ल ल ल, हस्। ए यार, अब लोकेसन बोलाउला मात्रै छ जस्तो छ। यस्तो अब जाउँ एकचोटि लोकेसनमा। हेलो, तपाईँ हो? ए के भन्छ,
कहाँ छ जिएन कम्प्लेक्स? म त थाहै छैन।
यहाँ तल रहेछ। अँ ल साथीहरू, अब अहिले चाहिँ मैले पिकअप गरिरहेको छु।
पेमेन्ट उसले गर्छ क्या?
ए हुन्छ,
गरिसक्यो? पेमेन्ट उसले गर्छ क्या?
ए हुन्छ।
अरे मुझे चक्कर आने लग गया अब।
छैन।
कति भनेछ?
यो नम्बर होइन त यो?
हजुर।
यो नम्बर होइन त?
मेरो?
अँ।
मेरो?
अहिले कल गर्नुभयो है?
मैले गरेँ?
अँ।
अँ।
ए ल।
17 लास्ट।
17
लास्टमा लिनु।
कुन चाहिँ हो त? यही हो नि त, अघि नम्बर कल गर्नुभयो होइन?
मैले बुक गरेको।
ए
बुक गर्ने अर्कै उहाँ उसबाट टिचिङ हस्पिटलबाट। अब त्यहीँ लाने हो नि यो, होइन?
ए ल।
होइन?
अँ हुन्छ।
ल यो कहाँ राख्नु बाबु?
त्यसले त ओहो
लिस्योस् लिस्योस्।
कहाँ राख्ने त? यो सामान शुद्धै मान्छेको हो भने चाहिँ बरु सजिलो हुन्छ। के गर्ने त केटा हौ, हुन्छ कि हेरौँ।
ए भुइँमा फुल्छ। त्यो रातो चाहिँ छुन लागेर त।
यसलाई ठाडो गरेपछि छुँदैन आन्टी, यस्तो गरेपछि माथि आउँछ।
हेरौँ त ल। हो?
अँ।
ल अब तिम्रो जिम्मा।
त्यही त, यो सामान बोक्नु चाहिँ झ्याउ हुन्छ कि। अब के गरी यो सामान बिग्रियो भने तिर्नु परिहाल्छ।
बिग्रिने छैन, सुक्खा हो। त्यो प्याकेट, रातो प्याकेट लाउँछ अलिक माथि
100 रुपियाँ, 50 रुपियाँ, 80 रुपियाँले अनि यत्रो तिर्नुपर्छ।
यता राखेको त्यो वेट उता हुँदैन। ठिक छ ठिक छ, माथि।
अँ यत्तिकै लान्छु।
उसलाई थाहा भएन।
यो टिचिङ हस्पिटल पुऱ्याउनु पऱ्यो होइन?
टिचिङ हस्पिटलमा गएर अनि उसलाई कल गर्नु जसले तिमीलाई बुक गरेको छ नि।
ए ल हुन्छ। अब यो सामान मैले के गरेँ भुइँमा प्ल्यात्तै झऱ्यो भने तिर्नुपर्छ बेकारमा। त्यही भएर सामान चाहिँ म लानुको लागि खासै मन गर्दिनँ के। कस्तो यो मन दोधारमै पर्यो नि, मिरो मिरो उनको आँखाले। अब सानोले गर्दाखेरि यार दिमाग खराब हुन्छ। यो सामान बोक्नु चाहिँ लास्टै झ्याउ लाग्ने के मलाई चाहिँ। अब केही भयो भने उल्टै तिर्नुपर्छ यार। हिजो होइन म बाटोमा हिँड्दै थिएँ हिँड्दै थिएँ हिँड्दै थिएँ, हिँड्दा हिँड्दै चाहिँ ट्याक्क लगाएर क्लच यसकै क्लच तार चुट्यो, क्लच तार चुट्यो होइन। अनि क्लच तार चुटेपछि के हो मलाई त्यो पछाडि बस्ने प्यासेन्जर चाहिँ टपक्कै टपक्कै उठ्यो हिँड्यो के यार। जति पैसा उठ्छ त्यति त दिनु पर्थ्यो नि यार त्यो मान्छेले यार। यस्तो घाँस घाँस मान्छे हुन्छ यार। मैले आधी बाटो त लिएर आइसकेको थिएँ, 120 उठिरहेको थियो, 120को ठाउँमा धेरै नदिए पनि 50 रुपियाँ त दिएर जानु पर्थ्यो नि यार। मेरो त्यत्रो नोक्सान पनि भयो, उल्टै पैसै दिएन मादर। कस्तो रिस उठेर आउँछ कि बेला बेलामा त। खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई। सामान झर्ला भन्ने टेन्सन एकपट्टि, सामान झऱ्यो क्या टडाङ टडाङ गर्छ क्या। सामान बोक्यो भने यस्तै हुन्छ क्या मासले। सामान त झरेको छैन नि, ए छैन रहेछ। सामान बोक्यो भने यस्तै ल्याङ ल्याङ झ्याउ हुन्छ क्या। सामान बोकेपछि यस्तै ल्याङ ल्याङ झ्याउ हुन्छ कि। अब यहाँ बसेर फोन गर्नु पर्यो। यो कुन भवन अगाडि आउनु पर्यो?
होइन, इमर्जेन्सी अगाडि नै छु म, आउनु त्यहीँ आउनु।
यो भित्रै छिर्नु पर्यो कि गेटमा भए हुन्छ?
होइन, गेट अझ आउनु मिल्छ क्या, गेटभित्र आउनु मिल्छ, आउनु न।
ए ल सर, यो सामान लानुपर्ने थियो, जाँदा हुन्छ होइन? ए सामान लगिदिनु पर्ने अरे, कहाँ छ त मान्छे खोइ? तपाईँ हो?
सामान देख्ने बित्तिकै
ए तपाईँको सामान त निकाल्नुहोस् है, म झर्ला भनेर यस्तो टेन्सन पारेर लिएर आएको।
आमामामा, भारी छ क्या, कसरी लिएर जानु मैले?
ओहो 100 किलो छ जस्तो लाग्यो, तपाईँले सक्नुहुन्न होला।
गजब बेइज्जती है।
81 रुपियाँ 100 रुपियाँ त हालिदिनुहुन्छ होला नि।
हुन्छ दाइ, ए डेलिभरी गर्नुपर्ने रहेछ, डेलिभरी झन् सस्तो रहेछ
अँ डेलिभरीमा त कहाँ सस्तो हुन्छ, महँगो पर्छ नि।
सर। मेरोमा डिस्काउन्ट रहेछ क्या, अनि डिस्काउन्ट रहेछ क्या।
ए डिस्काउन्ट पऱ्यो भने त ठिक होला।
अँ डिस्काउन्टमा ठ्याक्कै खै त के देख्दैन त्यो देखेको
तपाईँको अलिक मात्रै भयो कि?
होइन, मैले उनी राखेको छु कि डार्क स्किन।
ए अब गइदिन्छु म, माथिबाट नै निस्किन्छु, निस्किनु चाहिँ। चारैतिर रङ्ग मेरो। टिचिङ हस्पिटलभित्र छु म चाहिँ अहिले। ट्याक्रक्क लाएर छिर्न दिन्छ कि दिँदैन थाहा हुँदैन, नदिएर हुन्छ मलाई। 81 रुपियाँ उठाएको थियो, 100 रुपियाँ हाल्नु लगाएँ मैले चाहिँ। बिचरा दिदीलाई कहाँ छ?
यहीँ छिरेर जान्छु। यहीँ राख्न त पाइन्छ होला नि एकछिन। फुट्यो जस्तो छ। यता नजिकै छ जस्तो थियो त यार टोइलेट त यार, अहिले त छैन जस्तो पो छ त। है।